अनएक्सपेक्ट तरिकाले हामी छजना भएर चाहिँ हामी लाग्यौँ पोखरातर्फ साथीहरू। हाम्रो टुर एकदम रमाइलो, एकदम रोचक भएको छ, हेर्दै गर्नुहोला अनिस vlog. Welcome back my new vlog साथीहरू। के छ मेरो प्यारो प्यारो साथीहरू, तपाईँहरू पनि सन्चै र म पनि एकदम सन्चै छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, अनि हामी आज चाहिँ लाग्दैछौँ हामी लङ टुरको लागि। हामी राति लगभग 1:30 बजे हिँड्यौँ साथीहरू। 1:30 बजे हिँडेर हामी सप्तकोशी हुँदै, कटारी हुँदै साथीहरू हामी लाग्दैछौँ हाम्रो गन्तव्यतिर। हामी साथीहरू सबैजना रमाइलो गर्दै देख्न सक्नुहुन्छ साथीहरू, लामो बाटो पानीमा भिज्दै हिँडेर हाम्रो हालत खराब भएर खुट्टा सुट्टा गाँड गुलेरी भएको थियो। लामो बाटो कहिले नहिँडेको कारणले हाम्रो जिउहरू सबै दुखिरहेको थियो साथीहरू। जसोतसो गरेर हामी पुग्यौँ पोखरातर्फ। देख्न सक्नुहुन्छ साथीहरू, हामी पोखरा पुगिसकेको छौँ। हाम्रो हिँडाइको बाटोको दुःख पीडालाई भुलेर हामी पोखरामा रमाउँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ, हामी बिहानै उठेर, बेलुका त अब भिडियो सिडियो पनि गरिएन, अनि जाने बित्तिकै सुतियो। बिहानै उठेर मन्दिर सन्दिर आज पूजासुजा गरियो साथीहरू। पूजासुजा सकेर हामी रुम आइयो अनि हामी बन्जिङ जम्पिङ गर्ने हाम्रो साथी भनेर हामी आइयो। देख्न सक्नुहुन्छ बन्जिङ जम्पिङ हाम्रो साथी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, ओभर डराएछ। सुरुमा चाहिँ खेल्ने भनेर आत्तिएर गइरहेको थियो होइन साथी, त लास्टमा त पुरै डराएर थरथर थरथर खुट्टा कामेर निस्किरहेको थियो साथीहरू। पछि हामी पुग्यौँ म्युजियममा। हाम्रो म्युजियममा, नेपालको म्युजियममा धेरै कुरा लुकेका छन्, हेर्नु हुँदैन होइन। अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी गुफातर्फ लाग्यौँ। हाम्रो यो डेभिल फल भन्ने एउटा गुफा रहेछ, त्यहाँ मन्दिर एकदम बबाल थियो साथीहरू, भित्रीपट्टि थियो। जस माथिबाट हिँडेर त्यस्तो गहिराइमा पनि यस्तो गुफा लुकेको छ भन्ने मलाई थाहा थिएन। जस गइयो हामी, एकदम रमाइलो भयो। यो डेभिल फल भन्ने रहेछ, नपत्याउनो तरिकाको बस्ती यो चाहिँ एकदम भटियाभित्र मन्दिर मुनि रहेछ, एकदम बबाल गुफा रहेछ। यहाँ चाहिँ मन्दिर पनि छ अनि साथै देख्न सक्नुहुन्छ यहाँ झरना पनिहरू छ। यहाँबाट चाहिँ माथिबाट यहाँ झरना तल आउँदो रहेछ साथीहरू। यहाँ तल आएर चाहिँ यहाँ तल जम्मा भएर बस्दो रहेछ साथीहरू। यत्रो पानी अहिलेसम्म यो भरिएको पनि छैन साथीहरू, यस्तोको यस्तै छ। जस बबाल रहेछ ठाउँ साथीहरू। त्यसपछि हामी लाग्यौँ हाम्रो एउटा मन्दिरतिर। चट्ट चियासिया खाँदै हामी लाग्यौँ मन्दिरतर्फ। मन्दिरको भ्यू स्यु हेरियो साथीहरू। भ्यू स्यु हेरेपछि हामी हल्का साँझ परेपछि हामी लाग्यौँ रुमतिर। देख्न सक्नुहुन्छ साथीहरू, अनि हाम्रो साथीको चाहिँ बर्थडे छ। हामी पोखरा आउनुको स्पेसल्ली हाम्रो साथीको बर्थडे मनाउनु आएको होइन। अनि हल्का देख्न सक्नुहुन्छ, अब यस्तो त हल्का भइहाल्छ हिँडेपछि है। अनि साथीको बर्थडे मनाइसकेर हामी लाग्यौँ घान्द्रुकतिर। हामी घान्द्रुकतर्फ लाग्यौँ साथीहरू। हामी यो खोलाको पुलको बाटो हुँदै।